अनि एउटा महिला हो, उसलाई प्रकृतिले दियो, बच्चा जन्माई आमा हुनु उसको अपराध हो।
उहाँले उहाँको भावना बुझ्नु भएन।
अनि उहाँलाई अनुनय विनय गर्न जाँदा एसपी पाण्डे साहबलाई त्यो मेरो बच्चा पाइदेखि होस् र तँलाई सुविधा दिने, यो मलाई त्यही शब्दले सबभन्दा उद्वेलित बनायो क्या। एउटा मेरो पनि त दिदीबहिनी भए त्यसै भन्नु हुँदो रहेछ नि त। भनेपछि रिस उठ्ला, उसको व्यवहार बेठिक थियो होला, त्यो आफ्नो ठाउँमा छ क्या। तर एउटा नाबालक शिशुको आमामाथि त्यो व्यवहार गर्नु चाहिँ दानव प्रवृत्ति हो क्या।
तपाईँले त्यो सहनै सक्नु भएन।
मैले त्यो सहिन त्यही मुद्दा उठाएको हो मैले।
ए
अनि कर्मचारी उचाल्ने तलका आदि इत्यादि भने रोएर राजीनामा पत्रमा आँसु चुहाएर घर गयो त्यो। एउटा आफै राजीनामा अब नसक्ने भएपछि तपाईँको एउटा कर्मचारीलाई कार्यालय प्रमुखले खेद्न थाल्यो भने यमराजको कालकोठरी सस्तो होला, त्यो जागिर सस्तो हुँदैन क्या।
आफै राजीनामा।
अब उहाँले मलाई चाहिँ सङ्कट थियो, मानवीयता व्यवहार पनि देखाइएन भनेर जुन भन्नुभयो, आफूलाई पर्दा मानवीयता देख्नेले अरूलाई पर्दा मानवीय, त्यो मानवीय भाव कहाँ थियो?
अरूलाई पर्दा
मलाई जीवनभर बिर्सिन्न म त्यो घटना क्या। अनि मेयरसँग, मेयरको टिमसँग अलिकति त्यो इन्ट्रेस्टको क्या, इन्ट्रेस्टको बुझ्नुभयो नि, इन्ट्रेस्टको टसल आएपछि कर्मचारी सबै भ्रष्ट हुन्छ, अनि महानगरको कर्मचारी सबै लखेट्दै जाने, अनि मेयर सफल हुने कायदा यो हो।
टसल आउने बित्तिकै होइन।
उहाँले त्यो हरकत नगरे भए उहाँलाई कसले खेद्थ्यो भनेपछि उहाँ चाहिँ माथिल्लो पावरको दलाली गर्ने, चाकरी गर्ने अनि तल दमन गर्ने। अहिले त्यो नगर प्रहरी युनिटमा अब त्यो बाहिर आउँदैनन् ती कुरा होइन, त्यहाँ त उत्सव छ, 98% त्यहाँको नगर प्रहरी कर्मचारी खुसी छ, त्यो खालको उत्पीडन थियो नि त।
ए महानगरभित्र अहिले जुन राजु पाण्डेको निलम्बनमा महानगरभित्र खुसी छ।
अब सङ्गठनको 98% मान्छे खुसी छ, उहाँले अरूलाई मान्छे नगर्ने क्या। अत्याधिक त्यो घमण्डले फुलेल भएका कारणले यो घटना घट्या हो नि त। अलिनल मेयरलाई, मेयरको चाहिँ दाहिने भएपछि, मेयरले चाहिँ असाध्यै विश्वासपात्र भएपछि ब्रह्माण्डमा चाहिँ अरू कोही हुँदैन भने जस्तो उहाँको आफ्नो कर्मले भस्मासुर प्रवृत्ति देखा पर्या हो।
उहाँलाई त हिन्दी फिल्मको सिङ्गमसँग तुलना गरिन्थ्यो, दबाङ।
अब सिङ्गम दबङ, उहाँ सिङ्गम पनि सिङ्गम उहाँ भएको होइन, यो कुरा मान्नुहोस्, यो प्रश्न भनेको छु मैले, डे फर्स्टदेखि भनेको छु। उहाँको पछिल्लो भनेको बालेन शाह मेयर साहब निर्वाचित भएर आएको केही समयपछि उहाँ नियुक्त हुनुभयो। उहाँले मैले 30 वर्षमा देखेको कार्यालयप्रति अनेस्टली खटेको, मेहनतपूर्वक लागेको यही चाहिँ अहिलेका मेयर बालेन शाहज्यूको कार्यकालमा मात्रै हो क्या।
त्योभन्दा पहिला उहाँ त्यस्तो
त्योभन्दा अगाडिको त चाहिँ त्यो कुरा विगत किन कोट्याम होइन, दुमदुम्ती दुर्गन्धित व्यवहार हो क्या उहाँको।
तर अहिले पनि बाहिर हेर्दा चाहिँ त्यस्तो देखियो, तर भित्र उहाँको त्यस्तै चरित्र थियो।
भित्र त्यहाँ भित्र अब त्यो कुरै नगर्नुहोस्। अहिले अब कति छ, मलाई म नाम चाहिँ अहिले सार्वजनिक गर्दैन। दुईजना इन्सपेक्टर र एउटा डिएसपीको चाहिँ तपाईँको त्यहाँ विभिन्न चाहिँ होटल व्यवसायीसँग खाद्य परीक्षणको नाममा थर्काएर चाहिँ सित्तै भोजन गर्ने धन्दाका कुराहरू मसँग आइराखेका छन्। अब मैले त्यसको भेरिफाई र पुष्ट्याइ खोजिराखेको छु, त्यसै मान्छेलाई चार्ज लाउनु त भएन।
भएन,
त्यो कुरा पुष्ट्याइ भएपछि त म मिडियामा नामसहित छताछुल्लो गरिदिन्छु, त्यो तथ्य आउने बित्तिकै। म पाण्डे साहबलाई यति मात्रै भन्छु, कुल भएर आनन्दले मेरो घमण्डले मलाई सिद्ध्यायो भनेर चाहिँ ध्यानतिर लाग्नुहोस्, त्यसले आत्मालाई सन्तुलित बनाउँछ। भोलि समय फेरि फर्किन सक्छ होइन, 6 महिनापछि समय फर्किन सक्छ।
6 महिनापछि फर्किन आउँछ।
धैर्यता चाहिँ नगुमाउनु होला। महिला नगर प्रहरी हवलदार 8 महिनाको चाहिँ नवजात शिशु, 8 महिनाको एउटा शिशु को आमा, सर मलाई 10-5 को ड्युटी मिलाइदिनु पर्यो, मलाई स्तनपान गराउन समस्या भयो भनेर रोएर अनुनय विनय गर्दा उहाँले दुत्कारेर हिँड्नुभयो। त्यो नानीले त्यतिखेर तत्कालीन कार्यकारी बसन्त अधिकारी भन्ने कहाँ निवेदन हाले, त्यो निवेदन उप त्यहाँ गुमराह ठुलो षड्यन्त्र गरेर उहाँलाई जोगाउन चाहिँ काम गर्यो। अनि मेयर साहबले त्यो कुरा देख्नु भएन। सबै जनप्रतिनिधि मेयरको विरोधी पनि छैनन् नि त, फेरि काङ्ग्रेसका होलान्, एमालेका होलान्, माओवादीका होलान्, रासपाका होलान्, जो जो होलान्, सबै मेयर त्यहाँ लखेट्न भनेर उभिएका छैनन् क्या। इस्यु बेसमा कुरा हुन्छ, अनि त्यो त ट्याकल गर्नु पर्यो नि। गोप्य भर्याङ बनाएर देख्नु हुँदैन भन्ने अनि राति राति स्ट्याटस लेख्ने मेयर जनताले नचिन्ने हुन्छ। अब सरोज गुरागाई प्रशासकीय प्रमुखज्यूले आर्थिक बेइमानी गर्नुभयो भन्ने महानगरमा अन्त के गर्नुभयो म जान्दिनँ, तर महानगरमा आएर आर्थिक बेइमानी गरेको छ भन्ने कुरा मलाई चाहिँ तिलांश पनि विश्वास छैन। मेयर प्रमुख अध्यक्ष हो भने सचिव त कार्यकारी नै हो नि त। अनि कानुनले व्यवस्था गरेको आफ्नो सचिवलाई सार्वजनिक रूपमा कसैले अख्तियारमा अथवा चार लाइन निवेदन दिया भरमा फलानु भ्रष्टाचारी हो भनेर सार्वजनिक रूपमा चरित्र हत्या गर्न मिल्छ त्यो तहबाट?
भनेपछि बालेनले उहाँको चरित्र हत्या गरेकै हो,
मेयरको मर्यादाले दिन्छ। अनि ऊ भ्रष्टाचारी हो, अफिसमा आउन दिन्न, ढोका लाउँछु भनेपछि त्यो चरित्र हत्या होइन। सरोज गुरागाईले भ्रष्टाचार गरेको प्रमाणित गर्ने त राष्ट्रिय सतर्कता केन्द्र अथवा चाहिँ कुन प्रकृतिको हो सम्मानित चाहिँ आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने हो नि।
अख्तियार दुरुपयोग अनुसन्धान है।
अनि त्यहाँ अब उहाँले भनिसक्दा उसलाई भ्रष्टाचारको स्ट्याम्प हानिदिनु पर्ने हो होइन नि, त्यस्तो हुँदैन नि। त्यसकारण जस्तो चाहिँ अब होइन असहयोग गरे भनेर यो भ्रम फिजाएर बडा हाउगुजी र प्रोपोगन्डा गर्न जरुरी छैन।
दर्शकबिन नमस्कार। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ स्पष्ट वक्ता र पछिल्लो समय जुन खालको राजनीतिक परिस्थिति छ, विशेष गरेर उहाँले राजनीतिक विषयमा आफ्नो धारणा स्पष्ट रूपमा राख्नुहुन्छ र उहाँलाई चाहिँ प्रष्ट वक्ताको रूपमा पनि दर्शकहरूले चित्रण गरिसकेको हाम्रो निकै नै चर्चित लोकनाथ चुडाल हामीसँग हुनुहुन्छ। आज हामी विशेष गरेर महानगरपालिका जुन हिजो मात्रै महानगरपालिकामा राजु पाण्डे प्रहरी प्रमुख राजु पाण्डे महानगर प्रहरी प्रमुख राजु पाण्डे निलम्बित भएसँगै महानगरपालिकाभित्र एक किसिमको तरङ्ग पैदा भएको छ। अबको जुन खालको केमिस्ट्री बालेनसँग राजु पाण्डेको मिल्थ्यो, अब आउने जुन प्रहरी प्रमुखको केमिस्ट्री कस्तो होला भन्ने खालको एउटा प्रश्न पनि उत्पन्न भएको छ। आज हामी यिनै विषयमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब महानगरपालिकामा तपाईँले पनि सेवा दिनुभएको होइन, तपाईँ पनि महानगरपालिकामा हुँदाखेरि तपाईँ निकै भाइरल पनि हुनुहुन्थ्यो तपाईँको आफ्नो कामले गर्दाखेरि होइन। तपाईँ स्पष्ट वक्ता, स्पष्ट कुरा बोल्ने, जे छ त्यो प्रष्ट रूपमा राख्नुहुन्छ। अहिले हिजो भर्खर मात्रै बालेन शाहको दाहिने हात भनेर चिनिने राजु पाण्डे होइन, राजु पाण्डेले बालेन शाहलाई निकै नै साथ दिनुभएको थियो, तर उहाँ निलम्बन हुनुभएको छ 6 महिनाको लागि होइन। अब यो विषयलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब सुमनजी प्रश्नको लागि धन्यवाद। अब एउटा कर्मचारीले निर्वाह गर्नुपर्ने भूमिकामा जिम्मेवार तहको कर्मचारीले कानुन नीति विधि अनुसारका भूमिकाहरू ठिक ढङ्गले पुरा गरिएन भने यस्ता समस्या जन्मिन्छन्। अब महानगर नगर प्रहरी बलका प्रमुख निवर्तमान प्रमुख भनौँ एसएसपी राजु पाण्डे सरको चाहिँ जो निलम्बनको कुरा छ, उहाँ त्यो तहको कर्मचारीले आफ्नो लाइनको हाकिम, आफ्नो कार्यालय प्रमुख चाहिँ जो सरोज गुरागाई हुनुहुन्थ्यो उहाँलाई कार्यालय प्रवेश गर्न राजनीतिक पावर सेन्टरको आडमा उहाँले जुन व्यवहार गर्नुभयो त्यो गैरकानुनी व्यवहार थियो, त्यो कानुन त गलत थियो। त्यसकारण भन्नलाई व्यक्तिगत रूपमा कसले के टिका टिप्पणी गर्छ त्यसको अर्थ छैन, तर कानुनमा भएको व्यवस्था विरुद्ध चाहिँ उहाँले आफ्नै हाकिम, आफ्नै आदेशक प्रमुख प्रशासकीय अधिकृत कार्यालय जाँदा उहाँले विभिन्न चाहिँ आफू मातहतका कर्मचारीसहित एउटा राजनीतिक भूमिका अथवा नेतृत्वको, राजनीतिक नेतृत्वको आदेशमा जुन खालको चाहिँ एउटा रवैया देखाउनु भयो त्यो कुराको पनिसमेन्ट हो भन्ने मेरो बुझाइ छ।
तर यहीँनिर ठ्याक्कै रोक्यो तपाईँलाई। जस्तो तपाईँले राजनीतिकै कुरा गर्नुभयो होइन, राजनीतिकै कुरा गर्दाखेरि त उहाँलाई पनि त जबरजस्ती राजनैतिक दबाबकै कारण त्यहाँ चाहिँ लगेर थमाइएको हो भन्ने छ नि त नि, यो विषयमा के भन्नुहुन्छ?
होइन, त्यो यस्तो हो। अब त्यो राजनीतिक नेतृत्व जो काठमाडौँको मेयर पद त राजनीतिक र कार्यकारी पद हो क्या मेयर भनेको, र मेयर साहबले त्यसलाई म्यानेज गर्न सक्नु पर्थ्यो।
हजुर हजुर
3-4 महिनादेखि चाहिँ कर्मचारी कन्टिन्यू एउटा कुचो लाउनेदेखि सामान्य चाहिँ आधारभूत तहका कर्मचारीदेखि तलबविहीन अवस्था भएपछि अब त्यो चाहिँ उहाँले जुन संविधान ऐन नियमको दायराबाट त्यो स्वीकारोक्तिबाट मेयर भएको होला नि त, उहाँले पनि त संविधानले व्यवस्था गरेका विभिन्न तहमा उहाँले चाहिँ आफ्नो भूमिका त निर्वाह गर्नु पर्थ्यो होइन।
अब उहाँले चाहिँ अब प्रधानमन्त्रीलाई अस्वीकार गर्ने होइन, प्रधानमन्त्रीलाई चाहिँ अब सार्वजनिक रूपमा तपाईहरुले सुन्नु भएकै छ, अलि अमर्यादित भाषा प्रयोग गर्ने र भयो। अब त्यो कुराले राजनीतिमा टसल बढ्यो नै होइन। मेयर आएपछि बालेन शाहज्यूले जुन ढङ्गले महानगरलाई एउटा व्यवस्थापनको दिशामा बाहिर पब्लिकली सो गर्ने कुरामा होइन, सरसफाइको एउटा नियमित कन्टिन्युटी दिने कुरा, सार्वजनिक जग्गा जमिन अतिक्रमणलाई नियन्त्रण गर्ने कुरा, नगर प्रहरीलाई व्यवस्थित रूपमा परिचालन गर्ने कुरा, यी असाध्यै प्रशंसनीय काम गरेका हुन्। तर प्रशंसनीय काम गर्दा गर्दै चाहिँ मर्यादा दिनुपर्ने ठाउँमा त दिनु पर्यो नि होइन। प्रधानमन्त्री देशको हो, कार्यकारी प्रमुख भने प्रधानमन्त्री हो। अब जनताले पत्याए, संसदले पत्यायो, राजनीतिक परिदृश्यले त्यो भूमिकामा पुर्यायो। अब कोही व्यक्तिलाई मन नपर्न सक्छ क्या, तर सडकमा तथा नाम भन्ने, सामाजिक सञ्जालमा तथा नाम भन्ने चाहिँ त्यो राजनीतिक, कूटनीतिक र मर्यादागत रूपमा पनि मिल्दैन थियो क्या। अब त्यो राजनीतिकको बाजनमा त पऱ्यो, राजनीतिमा शक्ति सङ्घर्ष हुन्छ, पार्टीभित्रै इनर स्ट्रगलका कुराहरू हुन्छन्। अब उहाँ चाहिँ सुट्टा आउनुभयो, उहाँले जे गर्नुभयो, भगवान् चुन्या त होइन नि, काठमाडौँको मेयर चुन्या न हो होइन। पुरानाबाट केही गतिशील कामहरू भएनन्, त्यसो हुँदा नयाँ जनताले नयाँ ढङ्गको खोज्यो, एउटा अभियानमा उहाँ निर्वाचित हुनुभयो। यसको मतलब संविधान र कानुन विधिको व्यवस्थाभन्दा बाहिरबाट म संविधान अथवा ऐनले गरेको व्यवस्था म बाहेकका अरू पद मान्दिनँ भनेर निर्वाचित भएको होइन होला नि त।
भने यसमा बालेनको कमजोरी छ, त्रुटि।
हो, उहाँको पनि त्रुटि रह्यो। अब कि त चाहिँ समन्वयकारी भूमिका खेलेर जानु पर्थ्यो। जस्तो चाहिँ एउटा सहसचिवलाई आफ्नो सचिवलाई प्रमुख प्रशासकीय भनेको कानुनले व्यवस्था गर्दा बोर्ड परिषदको सचिव त भनेको मेयर प्रमुख अध्यक्ष हो भने सचिव त कार्यकारी नै हो नि त। अनि कानुनले व्यवस्था गरेको आफ्नो सचिवलाई सार्वजनिक रूपमा कसैले अख्तियारमा अथवा चार लाइन निवेदन दिया भरमा फलानु भ्रष्टाचारी हो भनेर सार्वजनिक रूपमा चरित्र हत्या गर्न मिल्छ त्यो तहबाट?
भनेपछि बालेनले उहाँको चरित्र हत्या गरेकै हो,
मेयरको मर्यादाले दिन्छ। अनि ऊ भ्रष्टाचारी हो, अफिसमा आउन दिन्न, ढोका लाउँछु भनेपछि त्यो चरित्र हत्या होइन। सरोज गुरागाईले भ्रष्टाचार गरेको प्रमाणित गर्ने त राष्ट्रिय सतर्कता केन्द्र अथवा चाहिँ कुन प्रकृतिको हो सम्मानित चाहिँ आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने हो नि।
अख्तियार दुरुपयोग अनुसन्धान है।
अनि त्यहाँ अब उहाँले भनिसक्दा उसलाई भ्रष्टाचारको स्ट्याम्प हानिदिनु पर्ने हो होइन नि, त्यस्तो हुँदैन नि। त्यसकारण जस्तो चाहिँ अब होइन असहयोग गरे भनेर यो भ्रम फिजाएर बडा हाउगुजी र प्रोपोगन्डा गर्न जरुरी छैन। जुन कानुनी व्यवस्था थिए त्यो मर्यादाले दिँदैन थियो। र एसएसपी राजु नाथ पाण्डे साहबले पनि के गर्नु पर्थ्यो भने त्यो कुरा चाहिँ कर्मचारीलाई त्यो गर्न सकिन्न मेयर साहब, यति त भन्न सक्नु पर्यो नि त्यो तहको मान्छेले। त्यस कारण अन्धोभक्ति गर्दाको परिणाम हो। अब उहाँको चाहिँ यो
भनेपछि पहिलादेखि जुन तपाईँले शब्द प्रयोग गर्नुभएको अन्धभक्ति भन्ने कुरा, त्यो कुरा चाहिँ राजु पाण्डेले मेयरप्रति होइन, विशेष गरी बालेनप्रति अन्धभक्तको रूपमा काम गरियो।
त्यो देखिन्छ क्या, मेयर बाहेक अरू कसैलाई सुन्नु पर्दैन, मेयर नै अन्तिम। अब सबै कानुनले त त्यो भन्दैन नि त, मेयर कार्यकारी पद हो, प्रमुख पद हो, त्यो गरिमामय पद हो, त्यसको सम्मान गर्नुपर्छ होइन, त्यसको सम्मान गर्नुपर्छ।
सर्वसर्व भनेकै मेयर हो भनेपछि।
तर मेयर साहबले पनि त आदेश दिँदा कानुन हेरेर दिनु पर्यो नि त। मेयरका अधिकार, कार्यकारीका अधिकार, बोर्डका अधिकार, परिषदका अधिकार कानुनले तत्तत विधा अनुसार व्याख्या गरिदिएका छ नि त। परिषदले पनि आफूलाई दिएको परिषदको अधिकार अनुसारको काम कारबाही गर्ने हो। परिषदभन्दा तल्लो चाहिँ कार्यपालिका बोर्ड हो होइन। कार्यपालिकाले निर्णय गर्ने कुरा अब सम्पूर्ण कार्यपालिका त होइन नि, त्यो त राजनीतिक बढी एउटा संसद जस्तो हो नि त परिषद भनेको होइन, कार्यपालिका भनेको चाहिँ मन्त्रीको क्याबिनेट जस्तो हो। त्यसकारण त्यहाँबाट निर्णय भएका कुरा अथवा कार्यपालिकाबाट निर्णय गरेर हाजिर नगराउने निर्णय त भएको छैन नि। त्यो भएको थियो भने कार्यपालिकाको निर्णय गर्नु एउटा प्रहरी कर्मचारीले त्यो समस्या हुँदैन थियो। तर पनि आफ्नो कार्यालय लाइनको हाकिम उजुरी पर्या भरमा भ्रष्टाचारी हुने हो भने त देशमा सबै होला। अनि बालेनजीको सल्लाहकारका टिमकै मान्छेका बारेमा प्रश्न उठिएको छ, उहाँलाई पनि कसैले उजुरी हाले होला, अनि अपराधी भइहाल्छ? हुँदैन नि त। उहाँले त भन्नुभयो त भ्रष्टाचारीलाई सचिवालयले विज्ञप्ति निकालो, अनि मेयर साहबको सचिवालय हो कि भ्रष्टाचारी करार गरिदिने?
हिजो उहाँहरूले निकालेका 3-4 जना कर्मचारी अदालतबाट पुनर्बहाली भएपछि जिम्मेवारी दिएन, अनि त्यो कर्मचारीलाई सामाजिक रूपमा कति तनाव भयो
एउटा आफ्नो सामाजिक
होइन? सामाजिक छविमा त दाग लाग्यो नि त।
दाग लाग्यो,
एकजना त्यो कम्प्युटर अपरेटर होइन, ती चाहिँ महिला कम्प्युटर अपरेटर उहाँमाथि त्यत्रो चार्ज गर्यो, अनि अहिले खोइ त्यो उहाँले गरे अपराध ठहरियो त? ठहरिएन नि। फट्याइ गरो पूर्व चाहिँ बसन्त अधिकारी भन्ने प्रमुख प्रशासकीयले अनि 3 जना नुरनिधि नेउपाने सहितका कर्मचारीलाई चाहिँ त्यहाँ ताण्डव गराइयो। अर्का रामप्रसाद पौडेल भन्नेलाई पनि अभियोग लाग्यो, अदालतले सफाइ दियो, अनि मेयरको आरोप प्रमाणित भयो त। अनि मेयरसँग मेयरको टिमसँग अलिकति त्यो इन्ट्रेस्टको क्या, इन्ट्रेस्टको बुझ्नुभयो नि, इन्ट्रेस्टको टसल आएपछि कर्मचारी सबै भ्रष्ट हुन्छ, अनि महानगरको कर्मचारी सबै लखड्दै जाने, अनि मेयर सफल हुने कायदा यो हो।
टसल आउने बित्तिकै होइन।
अनि 22-2300 कर्मचारी भएको अड्डामा एकजना प्रहरी प्रमुख समातेर मेयर साहबको सपना सफल हुने भन्ने हुँदैन। अब दोस्रो कुरो, उहाँ निलम्बन भएपछि मान्छेको प्रश्न उठेको छ, अब बालन शाह चाहिँ कमजोर भए, मलाई त्यो लाग्दैन। फेरि कार्यपालिका सबै जनप्रतिनिधि हो, भोलि महानगरले आफ्नो परिषदले आफ्नो बोर्डले महानगरवासीका निमित्त गर्नुपर्ने निर्णय, बजेट व्यवस्थापन, यो सबै काम त जनप्रतिनिधिको कमन ड्युटी हो नि त, यो त भइहाल्छ। भनेपछि अहिले नगर प्रहरी प्रमुखमा आउनुभएको एसपी विष्णु प्रसाद जोशी पनि त राजु पाण्डे साहबभन्दा कमजोर, उहाँभन्दा चाहिँ काम गर्न नसक्ने त्यस्तो त होइन।
त्यस्तो त हुनुहुन्न।
त्यसकारण नवनियुक्त एसपी विष्णु प्रसाद जोशी साहबलाई अभिवादनसहित मैले शुभकामना दिएँ, सफल कार्यकालको शुभकामना। अब उहाँले त्यो हरकत नगरे भए उहाँलाई कसले खेद्थ्यो भनेपछि उहाँ चाहिँ माथिल्लो पावरको दलाली गर्ने, चाकरी गर्ने अनि तल दमन गर्ने। अहिले त्यो नगर प्रहरी युनिटमा अब त्यो बाहिर आउँदैनन् ती कुरा होइन, त्यहाँ त उत्सव छ, 98% त्यहाँको नगर प्रहरी कर्मचारी खुसी छ, त्यो खालको उत्पीडन थियो नि त।
ए महानगरभित्र अहिले जुन राजु पाण्डेको निलम्बनमा महानगरभित्र खुसी छ,
अब सङ्गठनको 98% मान्छे खुसी छ, त्यो त बुझिन्छ नि।
तर बाहिर जनताहरूले हेर्दा त उहाँले देख्छ।
जनताले हेर्दा भन्ने एउटा कुरा हो, उहाँले त त्यो त सघन गल्ती गर्नुभयो। अझ स्ट्रङ आत्मबल र चाहिँ साँच्चै यसरी चाहिँ गर्ने अलिक कडा स्वभावको प्रशासकीय प्रमुख हुने हो भने सरोज गुरागाई त धेरै शान्त चाहिँ शान्त स्वभावको, असाध्यै सरल स्वभावको मान्छे हुनुहुँदो रहेछ। अलिक कडा खालको चाहिँ कार्यकारी थियो भने उहाँ त चाहिँ त्यो फौजदारी संहिता 2074 त्यो ऐन आकर्षित हुन्थ्यो।
अभियोग
राष्ट्र सेवक कर्मचारीमाथि हुलुजत आदि गरे भए त उहाँ त 10,000 जरिमानासहित 1 वर्ष जेल जाने सजाय हुन सक्थ्यो।
हजुर, अहिले निलम्बन मात्रै हुनुभयो नि त।
अहिले त निलम्बन मात्रै भएको छ। अब चाहिँ अब त्यो कुरा उहाँले बुझ्ने कुरा हो। अब उहाँलाई उहाँ गएपछि उत्सव मान्नुपर्ने, मलाई त व्यक्तिगत रूपमा होइन दुखै लागेको छ एउटा
त्यो त यहीँनिर नि सर, जस्तै तपाईँले भन्नुभयो नि एउटा यहीँनिर चाहिँ एउटा जनतालाई पनि एउटा क्लियर पारौँ। तपाईँले भन्नुभयो नि राजु पाण्डेको निलम्बन हुँदा 98% चाहिँ त्यहाँका कर्मचारीहरू चाहिँ खुसी छन् भनिरहँदाखेरि साँच्चीकै त्यो किसिमको महानगरभित्र त्यो किसिमको प्रविधि थियो त्यहाँ, भनौँ न एउटा हेपाई प्रविधि थियो त्यहाँ।
होइन, त्यो त भएर नै त्यहाँ उस्तो भयो। अब त्यहाँ म कार्यरत रहँदा पनि एकाध महिला चाहिँ नगर प्रहरीहरू बारेमा असाध्यै टसल तिनीहरू रोएर कुरा गर्दा मैले त विषय उठाइदिए हो होइन। त्यहाँ केही अलिअलि व्यथिति पनि भएका कुराहरू उठाउँदाखेरि यो चाहिँ होइन, अनि त्यो खालको होइन मैले पनि अब उठाएको कुरा हुँदैन, सच्ची नै दिशामा जाँदैन भने त फोहोर बोकेर किन हिँड्ने, जिन्दगी फोहोर नगरे मान्छे हो।
काहीँ न कतै तपाईँ पनि त त्यही आफ्नो ऊ कुरा नपाएर तपाईँले नै राजीनामा दिनुभयो नि।
त्यसकारण एसएसपी साहबको बारेमा उहाँको जुन अहिले निलम्बन भयो, मलाई पनि भित्र आत्मागत रूपमा मेरो त हाकिम हो नि त, 30 वर्ष त सँगै मिले पनि बाजे पनि जुधे पनि एक ठाउँ बसे माया ममता हुन्छ।
हजुर।
अब उहाँले कसरी बुझ्नुहुन्छ उहाँको कुरा हो, एकछिन रिस उठ्ला, तर मलाई त दुःख लागेको छ। अब मेरो उहाँलाई सुझाव के हो भने दुःख नमान्नुहोस्, हिँड्दा ठेस लाग्छ। अब विगतको कुरा गर्ने हो भने उहाँलाई सबभन्दा असर त अहिलेभन्दा विगतमा पनि उहाँले अरूलाई मान्छे नगर्ने क्या, अत्याधिक त्यो घमण्डले फुलेल भएका कारणले यो घटना घट्या हो नि त। अलिनल मेयरलाई मेयरको चाहिँ दाहिने भएपछि मेयरले चाहिँ असाध्यै विश्वासपात्र भएपछि ब्रह्माण्डमा चाहिँ अरू कोही हुँदैन भने जस्तो उहाँको आफ्नो कर्मले भस्मासुर प्रवृत्ति देखा पर्या हो।
उहाँलाई त हिन्दी फिल्मको सिङ्गमसँग तुलना गरिन्थ्यो, दबाङ।
अब सिङ्गम दबङ, उहाँ सिङ्गम पनि सिङ्गम उहाँ भएको होइन, यो कुरा मान्नुहोस्, यो प्रश्न भनेको छु मैले, डे फर्स्टदेखि भनेको छु। उहाँको पछिल्लो भनेको बालेन शाह मेयर साहब निर्वाचित भएर आएको केही समयपछि उहाँ नियुक्त हुनुभयो। उहाँले मैले 30 वर्षमा देखेको कार्यालयप्रति अनेस्टली खटेको, मेहनतपूर्वक लागेको यही चाहिँ अहिलेका मेयर बालेन शाहज्यूको कार्यकालमा मात्रै हो क्या।
त्योभन्दा पहिला उहाँ त्यस्तो
त्योभन्दा अगाडिको त चाहिँ त्यो कुरा विगत किन कोट्याम होइन, दुमदुम्ती दुर्गन्धित व्यवहार हो क्या उहाँको।
तर अहिले पनि बाहिर हेर्दा चाहिँ त्यस्तो देखियो, तर भित्र उहाँको त्यस्तै चरित्र थियो।
भित्र त्यहाँभित्र अब त्यो कुरै नगर्नुहोस्। अहिले अब कति छ, मलाई म नाम चाहिँ अहिले सार्वजनिक गर्दैन। 2 जना इन्सपेक्टर र एउटा डिएसपीको चाहिँ तपाईँको त्यहाँ विभिन्न चाहिँ होटल व्यवसायीसँग खाद्य परीक्षणको नाममा थर्काएर चाहिँ सित्तै भोजन गर्ने धन्दाका कुराहरू मसँग आइराखेका छन्। अब मैले त्यसको भेरिफाई र पुष्ट्याइ खोजिराखेको छु। त्यसै मान्छेलाई चार्ज लाउनु त भएन।
भएन।
त्यो कुरा पुष्ट्याइ भएपछि त म मिडियामा नामसहित छताछुल्लो गरिदिन्छु त्यो तथ्य आउने बित्तिकै। अहिले त्यो त 8-10 जना चाहिँ व्यवसायीहरूबाट त्यो कुरा आइराखेको छ, सर यस्तो छ के गर्ने, हामीलाई यातना भयो कहाँ भन्ने भनेको छ। हो यस्तै कुराहरू हिजै चाहिँ त्यो सुरुवात भएको थियो होइन। थुप्रै कामहरूमा हिजो पार्किङको समयमा अब विगतमा उहाँको त्यो पूर्वाग्रह रिसले आलोचना गरे भन्छन् होइन, त्योभन्दा बढी म के पनि भन्दिनँ। म पाण्डे साहबलाई यति मात्रै भन्छु, कुल भएर आनन्दले मेरो घमण्डले मलाई सिद्ध्यायो भनेर चाहिँ ध्यानतिर लाग्नुहोस्, त्यसले आत्मालाई सन्तुलित बनाउँछ। भोलि समय फेरि फर्किन सक्छ होइन, 6 महिनापछि समय फर्किन सक्छ।
6 महिनापछि फर्किन आउँछ,
धैर्यता चाहिँ नगुमाउनु होला। अब उहाँले मलाई चाहिँ सङ्कट थियो, मानवीयता व्यवहार पनि देखाइएन भनेर जुन भन्नुभयो, आफूलाई पर्दा मानवीयता देख्नेले अरूलाई पर्दा मानवीय त्यो मानवीय भाव कहाँ थियो?
अरूलाई पर्दा।
मलाई जीवनभर बिर्सिन्न म त्यो घटना क्या। एकजना म पनि त्यहाँ कुनै बेला होइन नगर नायब निरीक्षकको भूमिकामा थिएँ, भनेको सब इन्सपेक्टरको भूमिकामा थिएँ। मेरो मातहतको हवलदार, त्यो महिला नगर प्रहरी हवलदार, 8 महिनाको चाहिँ नवजात शिशु, 8 महिनाको एउटा शिशु को आमा, सर मलाई 10-5 को ड्युटी मिलाइदिनु पर्यो, मलाई स्तनपान गराउन समस्या भयो भनेर रोएर अनुनय विनय गर्दा उहाँले दुत्कारेर हिँड्नुभयो। त्यो नानीले त्यतिखेर तत्कालीन कार्यकारी बसन्त अधिकारी भन्ने कहाँ निवेदन हाले, त्यो निवेदन उप त्यहाँ गुमराह ठुलो षड्यन्त्र गरेर उहाँलाई जोगाउन चाहिँ काम गर्यो। अनि मेयर साहबले त्यो कुरा देख्नु भएन, त्यत्रो प्रोपोगन्डा हुँदा त्यो विषयमा त्यो महिला प्रहरी यति पीडाले 3-4 महिनापछि, म त 59 पुस 5 गते नै 79 पुस 5 रिजाइन दिएर हिँडिहालेँ होइन।
अरे रिजाइन दिनुभयो होइन?
त्यसो हुँदा किन लडिरहने, फोहोर कोटियाएर कति बस्ने भन्ने भयो। अनि त्यो बहिनी त होला भनेर म पछि बुझ्न जाँदा 3-4 महिनापछि रोएर राजीनामा पत्रमा आँसु चुहाएर घर गयो थियो। एउटा आफै राजीनामा नसक्ने भएपछि तपाईँको एउटा कर्मचारीलाई कार्यालय प्रमुखले खेद्न थाल्यो भने यमराजको कालकोठरी सस्तो होला, त्यो जागिर सस्तो हुँदैन क्या होइन।
ए आफै आफै राजीनामा।
अब उहाँ त्यो मन नपरेपछि त्यस्तो हुँदैन। एउटा कार्यालयको प्रमुख भनेको त अलिकति सहनु पनि पर्छ, त मातहतको मान्छे कहिले रिसाउन पनि सक्छ, ऊ सानो हो नि त, उसँग ज्ञान बढी भएर हाकिम भएको हो नि त होइन। अनि तलको मान्छेसँग त त्यो बुझाइ त्यो ज्ञान नहोला, उसले लोयल भएर सम्झाएर फकायो भने उसको पनि त परिवार जीवन सुरक्षित हुन्थ्यो होला नि। त्यो महिला प्रहरी आज यदि यो पृथ्वीमा कोही खुसी छ भने त्यही मात्रै खुसी छ क्या। अरे म त अलिकति राजनीतिक हिसाबले पनि सचेत मान्छे हो होइन, समाज बुझेको, सबै कुरा बुझेको। अब 30औं वर्ष त्यहाँ होइन, एउटा उमेरले पनि म्याचुएट भएको, अनुभवले पनि म्याचुएट भएको, त्यो 22-23 वर्षको हो एउटा महिला त्यत्रो दुःख गरेर प्रहरीमा जागिर खान त्यसै आएन होला नि, 6-8 महिना तालिम गरेर।
भनेपछि उहाँले भावना बुझ्नु भएन।
अनि एउटा महिला हो, उसलाई प्रकृतिले दियो, बच्चा जन्माई आमा हुनु उसको अपराध हो। अनि उहाँलाई अनुनय विनय गर्न जाँदा एसपी पाण्डे साहबलाई त्यो मेरो बच्चा पाइदेखि होस् र तँलाई सुविधा दिने, यो मलाई त्यही शब्दले सबभन्दा उद्वेलित बनायो क्या। एउटा मेरो पनि त दिदीबहिनी भए त्यसै भन्नु हुँदो रहेछ नि त, भनेपछि रिस उठ्ला, उसको व्यवहार बेठिक थियो होला, त्यो आफ्नो ठाउँमा छ क्या। तर एउटा नाबालक शिशुको आमामाथि त्यो व्यवहार गर्नु चाहिँ दानव प्रवृत्ति हो क्या।
तपाईँले त्यो सहनै सक्नु भएन।
मैले त्यो सहिन त्यही मुद्दा उठाएको हो मैले।
ए
अनि कर्मचारी उचाल्ने तलका आदि इत्यादि भने। अब मेरो बारेमा दुनियाँ टिका टिप्पणी गरे, तर महानगरमा अहिले लगभग 22-23 सय कर्मचारी छन्। कुचो लाउनेदेखि अन्तिम रातो कलम चलाउन सक्नेसम्मले अहिले नयाँ आएका बाहेक पुराना एजेटिज कार्यरत रहेका कर्मचारीहरूले लोकनाथ चुडाल भन्ने मान्छे त्यो संस्थाका लागि कति लडाकु मान्छे हो, कति भ्रष्टाचार विरोधी मान्छे हो र संस्थाप्रति कर्मचारीका पीडा विरुद्ध कसरी लड्ने मान्छे हो भन्ने बुझेका छन्।
कस्तो हो होइन?
मलाई चाहिँ सयौँ कर्मचारीले फोन गरेका छन् यो बिचमा, अब यो फलानु फलानु भन्दै हिँड्ने हो र
अब छ नि लोकनाथ सर, अब लामो समय भइसक्यो कार्यपालिकाको बैठक बस्न सकेको छैन, त्यहाँ पनि के अरे हस्ताक्षर सङ्कलन समेत भइसकेको अवस्था छ, कार्यपालिका बैठक चाहिँ राख्नुपर्छ मेयर साहबले भनेर। अब मेयर साहबले तपाईँको विचारमा चाहिँ, तपाईँको व्यक्तिगत धारामा चाहिँ, अब मेयर साहबले यसरी लामो समयसम्म कार्यपालिकाको बैठक नगरेर एउटा बन्दी भनौँ न, एउटा सिस्टम बन्दी जस्तै देखियो नि त कार्यपालिकाको बैठक नगरेपछि, यो चाहिँ खास उहाँले किन नगर्नु भयो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन। मेयर साहबलाई यो विषयमा अलिअलि बाहिर अरू मिडियामा पनि म त्यो कुरा सुनिराखेको छु, राजनीतिक वृत्तमा पनि ती कुराहरू आइराखेका छन्। मेयर बालेन शाहज्यूलाई म विनम्रतापूर्वक तपाईँहरूको मिडिया मार्फत अनुरोध गर्छु, होइन, नियमित ढङ्गले महानगरका बोर्ड बैठक आदि इत्यादि यी सबै सञ्चालन गर्नुहोस्। उहाँ एउटा युवा हो, पढे लेखेको मान्छे हो, सहरलाई परिवर्तन गर्छु भनेर आएको मान्छे हो, होइन।
त्यो त धेरै जनताले विश्वास गरे मान्छे हो।
हामी बाहिरबाट सहयोग गर्छौँ, असहयोगै होइन। एउटा एसपी गयो त अर्को एसपीले राजु पाण्डे साहबको भन्दा कम काम त्यहाँ अरू एसपीले पनि गर्दैनन् नि त।
त्योसँग नि केमिस्ट्री मिल्नेछ होइन?
मलाई त थाहा छ नि त, केमिस्ट्रीको कुरै होइन नि। मेयरको आदेश चाहिँ अनुसार कार्यपालिका परिषदले कानुन बनाएर कार्यपालिकाले एक्सनमा जाने गरेका निर्णय महानगरको कुनै कर्मचारीले इग्नोर गर्नै सक्दैन। अनि मेयरले मलाई चाहिँ अब असहयोग हुन्छ, राजु पाण्डे नै मेरो सबै कुरा हो भनेर बुझ्नु त यो त अराजनीतिक कुरा हो, होइन। अहिले विष्णु जोशी साहब आउनु भएको छ नगर बल प्रमुखमा, 5-6 वर्ष उहाँकै मातहतमा काम गरेको छु मैले। उहाँ पनि चाहिँ बुलेटले काम गर्ने मान्छे हो, दिएको जिम्मेवारी पुरा नगर्ने भएर एसपी भए हो त, होइन नि त। त्यस कारण 5जना उहाँहरू एसपी हो। अब धनपति सापकोटा साहबले राजीनामा दिनुभयो, होइन। अब उहाँले आफ्नै 22-23 वर्ष चाहिँ हाकिम कमान्डर हो नि त धनपति सापकोटा, उहाँलाई डोमिनेट गर्दा उहाँले दिग्विजय गरे जस्तो सोच्नुभयो, त्यो व्यवस्थाले धनपति सापकोटा साहबले राजीनामा दिनुभयो, होइन।
एउटा आत्मा सम्मानको लागि होइन?
आत्मसम्मानको कुरा हुन्छ नि त। त्यस कारण त्यसरी भिक्टिम बनाउने उहाँले त्यो चरित्र गर्दा त्यो उन्माद र घमण्डको कारणले सबभन्दा मेयर साहबको बालन साहबकै कुरा चाहिँ मलाई लाग्दैन, उहाँको त्यो सल्लाहकारका टिमका इन्ट्रेस्ट बढी प्लिट भएर उहाँले चाहिँ बडा भक्तिगान असाध्यै प्रिय हुन खोज्दा राजु पाण्डे साहबले यो बेहोर्नु पर्या हो, होइन, नभए यो बेहोर्नु पनि पर्दैन थियो। अरू कुरा म गर्दिनँ, अब आध्यात्मतिर लाग्नुहोस्, आत्मगत रूपमा रिलिफ हुनुपर्छ 6 महिनासम्म।
6 महिनासम्म
अब मेयर साहबले चाहिँ त्यो आग्रह सोच्ने, पूर्वाग्रह सोच्ने त्यो होइन, बैठक राख्नुहोस्, इजिली छलफल होला, एजेन्डा होला, त्यो राजनीतिक पद हो, राजनीतिक पद हो नि त मेयर भने त। अब राजनीति हो, त्यसो हुँदा अलिअलि धक्कामुक्की हुन्छ, टसल हुन्छ, यस्तो कुरा पचाउनुपर्छ। मेयर साहबलाई पनि यो एउटा अनुभव हुन्छ र अहिलेको नगर प्रहरीले हिजो जति काम गरेको छ त्यति काम, त्योभन्दा बढी काम गर्ने क्षमता अब पनि राख्छ नगर प्रहरीले। त्यसो हुँदा मेयर साहबले हतोत्साही हुनुपर्ने जरुरी छैन। अब राजनीतिक रूपमा घेराबन्दी, यहाँ खेद्यो ऊ खेद्यो भन्छन्, अब त्यो राजनीतिमा कसैले पनि तँ अगाडि जा भनेर बाटो पिच गरिदिँदैन। हेर्नुहोस्, तपाईँ संसदमा देख्नुहुन्छ होइन, काङ्ग्रेस सत्तामा साझेदारी दलकै सत्ता हो क्या।
प्रतिस्पर्धा त भइहाल्छ।
तपाईँको एउटा घरमा पनि बालेन शाह सत्तामा बस्या हो नि त, अनि सत्तामा सङ्घर्ष हुन्छ नि त, संसारभरि हुन्छ क्या, परिवारको सत्तामा सङ्घर्ष हुन्छ। यति कुरा बुझिँदैन भने त
त्यसै ब्यालेन्स कहीँ न कतै आफ्नो समस्याबाट अलिक भाग्न खोजिएको हो।
होइन। अब त्यो भागेर त उन्मुक्ति हुँदैन, अब त्यो कति कति दिनसम्म भाग्ने, त्यसो हुँदा डराएर हुँदैन। उहाँले के हो त्यो कुरा बोर्डमा राखेपछि सबै जनप्रतिनिधि मेयरको विरोधी पनि छैनन् नि त, फेरि काङ्ग्रेसका होलान्, एमालेका होलान्, माओवादीका होलान्, रासपाका होलान्, जो जो होलान्, सबै मेयर त्यहाँ लखेट्न भनेर उभिया छैनन् क्या। इस्यु बेसमा कुरा हुन्छ, अनि त्यो त ट्याकल गर्नु पर्यो नि। गोप्य भर्याङ बनाएर देख्नु हुँदैन भन्ने, अनि राति राति स्ट्याटस लेख्ने, मेयर जनताले नचिन्ने हुन्छ? ओपन मैदानमा जाने आवश्यकता के हो? उहाँ त पढे लेखेको मेयर हो नि त, आफै इन्जिनियर हो। भनेपछि उहाँले हेरेसमेन्ट पाल्नुपर्ने चाहिँ कुनै कारण छैन। बालेन शाह अगाडि जानुपर्छ, सहरलाई गति दिनुपर्छ। उहाँले तिनवटा काम असाध्यै बेटर गर्नु भएको छ होइन। सहरलाई अलिकति सहरी सुशासन सौन्दर्यमा त्यो व्यवस्थापनमा महानगरलाई अलिकति चलायमान गर्नु भएको छ होइन। त्यो कुरा सकारात्मक कुरा हो। यसका लागि मेयर बालेन शाहलाई धन्यवाद छ। नगर प्रहरीले जुन ढङ्गले पछिल्लो समय काम गर्यो त्यो मेयरकै then हो क्या, मेयर बालेन शाहकै कारण मात्रै त्यो नगर प्रहरीले काम गरे हो। नभए राजु पाण्डे साहब जस्ता एसपी पाँच पाँचवटा योभन्दा अगाडि पनि थिए नि त। 30औँ वर्ष हामी पनि त्यहीँ थियौँ त।
उहाँहरूले गर्न सकेनन् होइन।
अनि हामीले कति सङ्घर्ष गऱ्यौँ, कति लड्नु पर्यो, कतिवटा कार्यकारी कहाँ निवेदन लेख्न पर्यो यिनै एसपी साहबहरूको विरुद्धमा, ती कुरा त छन् नि त। त्यसो हुँदा सच्चिने, सुधारिने, अगाडि जाने। अहिले भर्खर नयाँ कर्मचारी बनाउन त सकिँदैन नि, अनि फलानु आयो भ्रष्टाचारी। त्यसो हुँदा तपाईँलाई म यहीँनिर उहाँहरूको त्यो ट्रेन्ड खराब छ भन्ने कुरामा मेरो कुरा प्रष्ट छ होइन। सार्वजनिक जग्गा अतिक्रमण नियन्त्रण गर्नमा मेयर बालेन शाहको जुन योजना छ सलाम गर्न योग्य छ, यो मैले सधैँ तारिफ गरेको छु। राम्रो कुरालाई त राम्रो भनेको छ नि त। त्यस कारण बालेन शाह थाक्नु पनि हुँदैन, हार्नु पनि हुँदैन। अलिकति राजनीतिक सुझबुझ पुर्याउनु भयो उहाँले, कूटनीतिक राजनीतिक रूपमा अलिकति सुझ्नु पनि पर्छ, अलिकति विशेषज्ञहरूसँग सल्लाह पनि लिनु पर्यो। जस्तो एउटा त्रुटि के गर्नुभयो भने चिनिया दूतावासलाई काउन्टर गर्नुभयो, त्यो भनेको चिनलाई काउन्टर गरे हो क्या। हो यस्ता कमजोर केटाकेटी बचकना काम चाहिँ गर्नु हुँदैन क्या। राजनीतिको अलि अगाडिसम्म यात्रा गर्ने मान्छेले मेरो सल्लाह हो, माने सल्लाह हो, यसले राम्रै गर्छ, नमाने अब यो बढी भयो के भयो के बुझ्ने, त्यो बुझ्ने सुन्नेको कुरा हो होइन।
होइन।
मेरो सकारात्मक कुरा के हो भने तिन चारवटा काम राम्रो गर्नुभएको छ। अलिकति उहाँको चाहिँ सल्लाहकारका मान्छेहरूले कि उहाँलाई ढाँटेका छन् कि उहाँ थाहा पाएर पनि अब आफ्ना मान्छे यस्तै छन् अब गरिहालेछन् भनेर थाहा नपाए जस्तो गर्नुभएको छ।
थाहा नपाएको जस्तो होइन, देश यस्तै छ।
यो जति पनि समस्या आएको उहाँको सल्लाहकारको टिमले गर्दा आएको, टिमका मान्छेको लोभले गर्दा आएको, यो कुरा मैले क्लियरली भन्दै आएको छु।
भनेपछि काहीँ न काहीँ कि त सल्लाहकारले गलत सूचना उहाँलाई प्रेजेन्टेसन गलत गरिरहनु भएको छ, कि त बालेन शाहसँग राजनीतिक र जुन खालको कूटनीतिक हुनुपर्ने थियो, ज्ञान हुनुपर्ने थियो, त्यो छैन।
अब यो अवस्था अहिले एउटा प्रहरी प्रमुख काम गर्दै गरेको सस्पेन्ड हुने अवस्था कहाँबाट न काठमाडौँ टावर कारण बन्या हो होइन। अब काठमाडौँ टावरको विषयमा उहाँले एउटा आफैले नियुक्त गरे सल्लाहकार, त्यहाँको कानुन विभाग प्रमुख होइन, अर्को इन्जिनियर सहित तीन सदस्यीय एउटा समिति बनाउनु भयो। त्यो समितिले छानबिन गरेर सरोज गुरागाईले त्यहाँ बदमासी गरे भनेर रिराइट गर्न सकेन, अनि त्यो नभएर गर्न नसके होला नि त। त्यस पछाडि विभागीय प्रमुखको टिम बनाउनु भयो एउटा, अनि त्यसले पनि सरोज गुरागाई कार्यकारीले त्यहाँ फट्याइ गरो अथवा पैसा खायो अथवा भ्रष्टाचार गरो भनेर रिराइट गरेर बुझाउन सकेन। त्यो नलेखेपछि उहाँले त्यो प्रतिवेदन नै बुझ्नु भएन, त्यो प्रतिवेदन नै बाहिर आएन। अनि एकहोरो सरोज गुरागाई भ्रष्टाचारी भन्ने चाहिँ अपराध हो क्या, त्यो अपराध गर्न पाइन्न, प्रमाणित ढङ्गले थ्रेट गर्नु पर्यो।
आफ्नै विचारमा चाहिँ त्यो अपराधी कसैले
आफूलाई जे लाग्यो त्यही अन्तिम सत्य हुन्छ, भएन नि त। जस्तो अनि त्यहीभन्दा अगाडि मैले अघि त्यो महिला नगर प्रहरी बहिनीको कुरा गरेँ, त्यही विषयमा बसन्त अधिकारी कुरा गर्दा ऊ साँडे भयो, ठुला कुरा गर्यो सहसचिव। हामी त न्यायका लागि लडेका मान्छे हो, तपाईँको करोडौँ रुपियाँ राजस्व अथवा अपचलन भएका कुराहरू फाइल समातेर कार्यकारीका विगतका कार्यकारी प्रमुखको टेबलमा यहाँ राजस्व घोटाला भयो भनेर उभिएको मान्छे हुँ म, त्यो संस्थाका लागि लडेका मान्छे हुँ म होइन। अनि उहाँ त्यस्ता सहसचिव त थुप्रै देखिए, तीन चारजना सचिवै जानुभयो। पहिलोचोटि प्रचण्ड प्रधानमन्त्री भएपछि महानगरमा सचिवको दरबन्दी थियो, आनन्दराज पोखरेल सचिव जानुभयो होइन, निरञ्जन बराल सचिव जानुभयो होइन। उहाँहरूसँग पनि सचिवज्यू यस्तो यस्तो समस्या छ, लिखित रूपमा दिया मान्छे हुँ म र कारवाही भएको हो। अनि त्यो कुरा त बुझ्नु पऱ्यो नि, एउटा चाहिँ फिल्डमा पनि त्यो गतिमा खट्या, अनि त्यो सुन्न नसक्ने, आफूलाई जे लाग्यो कहाँ को मान्छेसँग बसेर सल्लाह गरेर आउँछ त्यही ढङ्गले जनताको अड्डा चल्छ, चल्दैन त्यो। अनि यो परिणाम आयो।
कानुन सम्बद्ध हुनु पर्यो।
कानुन सम्मत हुनु पर्यो, कर्मचारीका पनि गुनासा सुन्नु पर्यो, समस्याहरू सुन्नु पर्यो।
अब एसएसबीले त्यहाँ कतिसम्म समस्या गर्नु भएको छ भने पाटन उच्च अदालतबाट मुद्दा जितेर आएका 62 जना नगर प्रहरी हल्दारहरूलाई आजसम्म फुल्ली लागेको छैन। त्योसम्म दमन हुन्छ। 4 तहको दिने तलब सुविधा महानगरले दिन्छ, अनि उसलाई दर्जाने चिन्ह चाहिँ नदिएर आजसम्म दमन गरेर राखेको छ, आजसम्म दिएको छैन।
आजसम्म दिएको छैन।
अदालतको फैसला विरुद्ध जान मिल्छ? बसन्त अधिकारी र तत्कालीन प्रशासकीय प्रमुख, अनि त्यहाँ हुँदा मैले कुरा उठाउँदा त म फडा भएँ, पछि बसन्त अधिकारी नै फडा भएको होइन। बसन्त अधिकारीको कार्यालयमा ताला लगाएर मेयर साहबको आदेशमा हाजिरै हुन नदिएर बाहिर बाहिरै बसन्त अधिकारी लखेट्या होइन महानगरबाट, भ्रष्टाचारी भयो भनेर। अनि उहाँको टिममा चाहिँ इन्ट्रेस्ट नमिल्ने बित्तिकै हरेक सहसचिव भ्रष्टाचारी हुन्छ भने त यो अराजकता भयो नि त। त्यसकारण अब सरोज गुरागाई प्रशासकीय प्रमुखज्यूले आर्थिक बेइमानी गर्नुभयो भन्ने महानगरमा अन्त के गर्नुभयो म जान्दिनँ, तर महानगरमा आएर आर्थिक बेइमानी गरेको छ भन्ने कुरा मलाई चाहिँ तिलांश पनि विश्वास छैन। बाहिर हुन्डरी चलाएर हुन्छ,
तपाईँलाई त्यतिको विश्वास छ उहाँमाथि?
त्यति विश्वास छ होइन। बुझिन्छ नि त कुरा बाबा। म त 30 वर्ष त्यहाँ त छाला ओछ्याएर बसेका मान्छे हो नि त। अनि त्यहाँको प्रशासन कसरी चल्छ, कुन हाकिम कस्तो छ, कस्तो हाकिमले कस्तो निर्णय गर्न सक्छ, कसरी हिँड्न सक्छ, त्यति अनुभूत छ नि त। एउटा कर्मचारी अनुभव छैन मसित, त्यो अनुभवले पनि बुझ्छु नि त। अनि सूचना पनि आउँछ नि त, जतिसुकै बन्द गरे पनि थाहा हुन्छ। त्यसो हुँदाखेरि मेयर साहबले यो मामलामा आफ्नै तहबाट मेयर साहबको पनि अलि घमण्ड भयो कि होइन, मलाई त्यो लाग्छ क्या। तर मेरो फेरि पनि मेयर साहबलाई अनुरोध के हो भने बैठक माग गरेर सारा दबाब भएर बस्नुभन्दा आफैले बैठक बोलाउने, बस्ने, छलफल गर्ने, के राम्रो गर्न सकिन्छ, कसरी समन्वय गर्न सकिन्छ होइन। त्यहाँ त सबै पार्टीका प्रतिनिधि छन् नि त, माओवादीका प्रतिनिधि पनि छन्, रासपाका प्रतिनिधि पनि छन्, काङ्ग्रेस छन्, नेकपा एमालेका छन्, अनि ती सबै जनताका प्रतिनिधि हुन्।
काङ्ग्रेसको छैन।
अनि तिनलाई पनि त यो सहरमा सुव्यवस्था पनि चाहिएला, महानगरको इज्जत सम्मान चाहिएला, त्यहाँ चाहिँ उहाँहरूको आफ्नै पनि भूमिका र इज्जत त पब्लिकलाई देखाउनु पर्ला। भनेपछि मेयरलाई नाङ्लो ठटाएर मात्रै पनि उद्देश्य त उहाँहरूको होइन। त्यस कारण मेयर उपमेयर यो 2.5-3 वर्ष चाहिँ एउटै बाटोमा हिँड्नुभयो। बिचमा त त्यो कर्मचारीको प्रब्लमले गर्दा क्या त्यो बढी घमण्ड, मैले चाहिँ जे गरे पनि ठोके पनि जनताले ताली पिट्छन् या वा लाइक आउँछ कमेन्ट आउँछ भने भरमा हुन्छ। अनि उहाँ पनि
त्यसरी महानगर चल्दैन।
त्यसरी त राष्ट्रै चल्दैन। महानगरको कुरै छोडिदिनुहोस् न, महानगरको मात्रै हो र। उहाँ भोलि असफल हुने चाहिँ ट्रेनतिर जाँदै हुनुहुन्छ, त्यो गर्नु भनेको महानगरका लागि क्षति हो, यो मुलुकका लागि क्षति हो क्या। देशका लागि एउटा युवा नेता तयार भएको त हो त बालेन शाह। भोलिका लागि कतिपय मान्छेले देशको प्रधानमन्त्री यस्तो भइदिए हुन्थ्यो भन्ने अपेक्षा गरेर हिँडेका छन् नि एक थरी होइन। अब हो त्यो प्रधानमन्त्री हुने लाइनको चाहिँ मुक्त कण्ठले ढ्याक्क काँध दिएर हिँड्न पाइयोस् न त। अनि त्यो खालको वातावरण बनाउन सकिँदैन भने नेता हुन सकिँदैन। नेता एकछिन नेतागिरी गर्ने र साँच्चीकै नेता बन्ने कुरा जटिल छ। त्यस कारण सबैसँग संवाद गर्ने, संवादले नै सबै कुराको हल गर्छ।
भनेपछि अब चाहिँ संवाद गरेर
त्यसकारण अब यहाँ सुन्नुहोस्, चाहे अहिले नियुक्त नवनियुक्त भनौँ न, नवनियुक्त नगर प्रहरी बलका प्रमुख एसपी विष्णु जोशी हुन्, चाहे भोलि दिनेश अर्याल एसपी साहब आउनुहोस्, चाहे मनोज लामिछाने, अहिले 3 जना हुनुहुन्छ उहाँ बाहेक यो 3 जनामा जो आए पनि त्यो नगर प्रहरी अथवा मेयरका हरेक आदेश काम त्यो कार्यपालिकाले निर्णय गरेका कुरामा नगर प्रहरीका असफल हुने। अब मेयरको विरुद्ध नगर प्रहरीले जुलुस त लाउँदैन होइन। अनि मेयर एक्लैले अब मेयरको आदेश आएको कुरा पालना नगर्ने भन्ने नै हुँदैन। त्यसकारण यो त कस्तो भयो भने राजु पाण्डे नभएपछि महानगर बन्द हुन्छ भने जस्तो यो प्रपोगन्डा क्या, यो फन्डासँग म सहमत छैन। त्यसो हुँदाखेरि उहाँ आफ्नो घमण्डले सिद्धिनु भयो, आफ्नो घमण्डले सिद्धिनु भयो होइन। त्यसो हुँदा त्यो खालको घमण्ड हुँदैन थियो। अब रियलाइज गर्नुहोस्, उहाँलाई अब ध्यानमा लाग्नुहोस्, आत्मशुद्धिकरण गर्नुहोस्, मैले सुझाव दिइहालेँ होइन।
ओके।
यो आग्रह पूर्वाग्रहले मानव जीवन भोलि मरिन्छ। अब मैले यहाँ म चाल ठिक भयो स्वाद, यो अर्थ छैन क्या।
किनभने भोलि जीवन त रहँदैन भने त्यो जागिर तलमाथि हुने कुरा त आफ्नो व्यवहारले हो। हिँड्दा ठेस लाग्छ बाबा, काम त गरे हो त, त्यो कामको त सम्मान गर्नुपर्छ हर कोहीले। मान्छेका हरेक आफ्ना सोच हुन्छन्, हिँड्दा ठेस लाग्छ, काम गर्दा गल्ती हुन्छ, त्रुटि हुन्छ, सिम्पल लिने हो क्या।